सो हाम्रो चितवनको डे टूको भ्लग सुरु। This is how morning look like in Chitwan. Morning in Chitwan.
Okay.
How are you feeling? निन्द्रा कस्तो थियो?
I'm feeling ठिकै। निन्द्रा खास चाहिँ अब 3 घन्टा हो, 3-4 घन्टा। सो 3-4 घन्टा चाहिँ रमाइलो निदाएँ, त्यस पछाडि निदाइएन। अहिले अब हामी सफारीको लागि निस्किनु लाग्यो। केटाहरू सब रेडी छ, फिट छ। फिट चेक हानौँ न एकचोटि।
ए घुमाउँ न एक राउन्ड, फिट चेक हान्नु, एक राउन्ड घुम्नुपर्छ क्या। ठिक छ। पवन दाइ, यसो पोज हान्नु पऱ्यो, जिमको पोज। बाइसेप फ्लेक्स हान्नु पऱ्यो कि अलिकति। त्यो गाडी हो? त्यो त होइन, त्यो त हिजो हामी गएको गाडी हो।
त्यो गाडी होइन।
स्काई त नाइस देखा।
अहिले म निन्द्रामै छु, because म सुतेको छैन।
हामी फेरि पानीको वरपर आइसकेका छौँ। पानीले पिछा नछोड्ने भयो।
उता हेऱ्यो भने पानी।
चारोतिर।
अब ट्राइपोड साइपोड चाहियो, स्टेबल राख्नलाई भनेर।
हजुर। भिडियो पोस्ट नदिउँ होला।
गाइडै छोडेर गइदिने हो क्या अब।
तर हामी बोकिरहेको छैनौँ अहिले।
यो पेटले बोक्छ पछि खाएर।
निश्चल दाइ पुरै गहिरो सोचमा छन्। निश्चल दाइले कविता लेख्नुहुन्छ क्या।
अनि हिजो यत्रै ठुलो
यहाँ पनि त्यस्तो गहिरो त होइन रहेछ।
हिजो थियो है टाइम टाइममा। गाइजहरू, हिजो चाहिँ हामीले यहीँ देखाएको थियौँ है, भोलि बेलुका। के देखाएको थियो हिजो बेलुका भनेको के देखाएको थियो भने?
बेलुका होइन, हिजो बेलुका। हिजो बेलुका हामीले देखेको थियौँ मृग, गैँडा, बाघ त मै थिएँ।
बाघ।
ठिक छ।
स्याल नै देखाएको थिएँ।
स्याल तिमी थियौ।
ठिकै छ।
हाम्रो गुरुजी भयो, गुरुजी फलो गरिरहेको छु होइन। गुरुजीले कहाँ कहाँ लान्छ, कुन कुन ठाउँमा देखाउँछ होइन।
यत्तिको हावा त कहाँ पाउँछ त?
म राइट लेफ्ट साइड हेर्दै हिँड्ने है सबैले। केही देखिहाले पनि यो त म यो छ है भन्नु पाइन्छ।
टिकटकका लाइभ बस्दिउँ क्या हो?
बस्दिउँ, बस्दिउँ।
हेलो साथीहरू, आज हामी जाँदैछौँ।
You're in the middle of the Chitwan jungle, searching for tiger.
Tiger आफूसँगै होला है।
Searching for real tiger.
Who can challenge me होइन?
होइन, मलाई त गर्नु छैन च्यालेन्ज।
1v1 हान्ने हो।
गरेर फेरि एक था टाइगर होला।
टाइगर जिन्दा है।
ल सब भाले भाले कतिवटा छ एउटा।
जङ्गलको बाख्रा के त हो।
सबभन्दा भाले चाहिँ ठुलो छ त्यो चाहिँ, त्यो मोटो छ त्यो।
अरा फार्मिङ गरेर
यतापट्टि हेर्नु कस्तो दामी पोज देखायो।
Bye bye. एकजना त लिडर रहेछ क्या।
यो हुडी ठाउँ यो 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 हे हुडी ठाउँ खराब हेर्नु न। यसले अन्डा पार्छ यहाँ वरिपरि के।
हाम्रो अगाडि अगाडिबाट देखाइरहेको।
पहिले यहाँ त ठुलो गाउँ थियो, यहाँ बस्ती पदमपुर भन्ने थियो।
ए
पदमपुर गाउँ यहाँ लगभग 5-6 हजार मान्छे बस्थे यो पहाडको छेउछेउ। त्यहाँ निकुञ्जले अनि पछिबाट
गैँडो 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 गैँडो।
भनिहाल्यो।
साथीहरू गैँडा हो यो गैँडा।
त्यो गैँडा एउटा जुधेर घाउ बनाएको हेर्नु न, यिनीहरू टेरिटोरी हुन्छ नि, अर्को गैँडाले यसलाई हान्ने हुन्छ कि कुनै टेरिटोरी एरिया हुन्छ यिनीहरूको के। अनि त्यसमा चाहिँ यिनीहरू धेरैभन्दा पानीमा मन पराउने हो क्या, घाउ छ नि तपाईँ किराहरू लाग्दैन, झिँगाहरू टोक्दैन नि त। अनि अब सब दबाई भने उनीहरूको हिलो हो दबाई, यिनीहरूको नेचुरल दबाई त्यही हो।
पानीमा पनि जुत्छ नि यिनीहरू।
होइन जुत्छ नि, अर्को टेरिटोरी हुन्छ, त्यहीबाट यताउता हेर्ने कारण त्यही त हो नि,
ए
ज्यान बचाउनै गाह्रो हुन्छ। बर्दियामा गैँडा थिएन, यहाँबाट 20वटा गैँडा बर्दिया पुरा हो, यहीँबाट लगेको चितवनबाट, यहीँबाट गैँडा हो।
ए
त्यहाँको हात्ती सङ्ख्या बढी छ त्यहाँको र बाघको सङ्ख्या अलिक बढी छ त्यहाँ बर्दियामा।
अँ ए यो त रेकर्ड गर्न सक्छु क्या।
सबजना छ ल।
तिमीले पङ्खा खोलेनौ, कहाँ गयौ? So welcome to National Geographic vlog. We are in the middle of Chitwan National Park.
होइन होइन, Anish geography vlog.
त्यसमा यो त काठमाडौँ पनि टर्ने छैन स्वयम्भूमा, दिउँसो जान्छ गाउँमा है, त्यो बजार जान्छ।
हाम्रो घर
यो वाइल्ड भने वाइल्ड यिनीहरू खानु पनि पाइने छ, यिनीहरू मस्त छ यिनीहरूलाई त।
ए ल ओ
गोरु पनि हुनु पर्ने हो त्यो।
अरा फार्म गर्दैछ यार यसले नि।
जङ्गल फार्म गरेर ल
अनि यसको कम्पिटिसन भएछ त।
This is Lamital guys. कहिले पानी नसक्ने ताल।
बाघले पानी खान आएको देख्न।
ड्राइभ गर्ने हो, पानीमा गएर मुनि गएर माछा खाने हो यिनीहरू।
पुरा यस्तै हो।
माछा समात्नु कुरेर बसेको छु।
गयो यता यता गयो यता गयो।
कसरी हेरेको क्या तम्की तम्की।
यो हात्ती त्यो हात्ती एउटै हो, सरकारी यो पनि सरकारी हो। यिनीहरू यहाँ खटाउने हो, यहाँ गरी।
जाने गएर हेर्नु मिल्छ।
Here is the Gharial Breeding Center.
सब ठाउँमा चिलमा हो कि होइन, यो लाइक ठाउँ अनुसार त्यो हुने जस्तो लाग्यो कि साइजहरू। यो अलिकति ठुलो छ होइन, त्यो झन् ठुलो छ। ओए, यो त के हो? आँ गरेर बसिरहेको छ त। है, कस्तो ठुलो हो यो त? डाइनोसर हो यार यो त।
गोजिरा। उताको झन् ठुलो रहेछ यार।
यो डाइनोसर हो यो त। त्यो टर्टोइज होइन नि, त्यो टर्टल होइन नि। टर्टोइज जिउमा, ए, जमिनमा हिँड्छ नि त। अँ, टर्टल भनेको त पानीमा हुन्छ नि त।
केटाहरू गुन्डा कम्प्लेन गऱ्यो अनि सबै जलाएर फाल्यो। अहिले राखेको पनि छैन यहाँनिर। थाहा भएन। यो दुइटै राखेको थियो यहाँ।
Barking deer.
कलरै छुट्टै छ नि त। जङ्गलकै बवाल रहेछ यो कलर त। अलिअलि।
माथि ठाउँमा।
ए, यो टावरमा?
सो हामी चाहिँ ब्रेकफास्ट गर्ने ठाउँमा पुग्यौँ। टावरमा बसेर ब्रेकफास्ट गर्छौँ। Let's go up. जङ्गलको बिचमा छौँ and the view is quite good.
तल आउँदै गयो, 2 मिनटमा पुग्यो भने लाइक सब्जेक्ट खिचेर अरूलाई अनफोकस गरेर खालको हिसाबको गर्नु।
हेलो, हेलो, दुई तिनजना गाइड हाल्नु हुँदैछ।
बस्छ हेर त, सिधा स्ट्रेट स्ट्रेट।
कहाँ चराउँछ?
अब त्यो साथी खोजेको, साथी अघि उता गएको थियो।
तलपट्टि पऱ्यो।
अर्जुनले सुन्दै दिएन अरे अरूहरूलाई। म चाहिँ ठ्याक्कै भनिदिन्छ कसरी घुम्यो।
जङ्गल सफारी सकियो होइन।
सक्यो, समापन गरियो हामीले।
हामीले चाहिँ अनफर्चुनेटली बाघ देख्न सकेनौँ। बाघ डराएछन् क्या आज, एकजना आएन अगाडि। तर ठिकै भयो भनौँ, एक दुईवटा राम्रो फोटो खिचेको छ, अहिले हाल्नुपर्छ। This was our travel vehicle होइन। आज बिहानदेखि गाडी चढियो।
त्यसो भए त अब के।
बिहान 7 बजेदेखि 12 बज्न लागिसकेको छ, गाडी चढिरहेछौँ होइन। अब फेरि ढुङ्गा चढेर वाटर ट्याक्सी चढेर अर्को पारी पुगेर फेरि 10 मिनट हिँड्नुपर्छ। यस्तो घाममा छ, सकिन्न हौ सकिन्न।
अहिलेसम्म त शीतलै छ।
छैन शीतल अब देखिन्छ नि त, घाम बल्ल सुरु भयो नि त।
अब घाम त होइन।
सूर्यदेवले अलिकति हेल्प गर्नु पऱ्यो क्या। अब उहाँ पारी पुग्नुपर्छ है, अराउन्ड 2 किलोमिटर छ है। अब यसो हाइक भइरहेछ बिहान बिहानदेखि, जङ्गलबाट भर्खर निस्किरहेको छौँ हिँडेर। यत्रो घाममा हिँड्नु परेछ।
6 बजे खोलिदिन्छ यार। वाइल्ड लाइफलाई क्रस गर्न केही ट्रबलै छैन कि, यसो पनि त गर्छ नि, हिजो गैँडा गएन पारी। मान्छेलाई मात्र हो क्या क्रस गर्न ट्रबल भने।
कुरा त ठिकै हो।
ठ्याक्क लाइफ अफ पाईवाला बोट है।
होइन, यस्तो हो र।
यस्तै त थियो नि त्यसमा पनि।
ल ल, हाम्रो सिट।
सबको टाइगरहरू रहेछ।
सर्लक्कै आधी किलो त।
भाइकिङ केटाहरू यहाँ फाइट खेल्न जाँदै।
सो डे 2 हामी यहाँबाट निस्किन लागेको छौँ। अब जाने बेला चाहिँ हामी इभी चढेर जानुपर्ने छ। This is the EV. So Sushant दाई, overall how was the trip?
एकदम बेस्ट, एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो। ए अर्जुन दाइले अगाडि हाल्नु नआउने यार। अर्जुन दाई, कस्तो भयो त ट्रिप ओभरअल?
ए अँ, आज हाम्रो अब फर्किने दिन हो होइन। हामी एक रात 2 दिनको लागि आएको थियौँ चितवन। आउँदाखेरि रमाइलो भयो, धेरै मेमोरिजहरू राखियो होइन। अहिले पनि अब मेमोरिजहरू बोकेरै त गइरहेछौँ, अरू त केही बोकेकै छैनौँ होइन। सो त्यही नै छ, ओभरअल रमाइलो भयो, मजा आयो।
ठिक छ। कस्तो भयो त ओभरअल ट्रिप?
रमाइलो भयो नि अमित सर, रमाइलो भयो।
कस्तो भयो हाम्रो trip overall?
It was so much fun.
So much fun. ए म पनि बस्न सित्ने बेलामा यार। कस्तो भयो त ओभरअल? ल विशाल दाई बिस्तारै। ल कस्तो भयो त ओभरअल ट्रिप?
रमाइलो रमाइलो रमाइलो।
ल कहिले आउनु त काठमाडौँ?
अब फेरि ए।
This was the hotel है त गाइज, राम्रै छ overall. Food and service is good, do visit Travelers Jungle Camp. खोइ त।
यो होइन, यो मात्रै हो। मान्छे बस्ने भने पायो नि त होइन। त्यही त, यहाँ तल्ली हुने गरी खायो, त्यही सुत्यो भने।